लैजानु न जता लाग्न मन।
अभी मजा आएगा ना भिड़ो।
प्यार हो।
आमा पिआर हो, आमा
म भन्दैछु भन्दैछु किन मात्तिरे?
परेन।
कसैले हेरेन त अनि अनुहार छ त हेर्ने खालको।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
म आइहाल्छु नि। पैसा कमाएर बुढोलाई बिजनेस गर्न दिन्छु। हिजो दिनभरि सुतेँ।
ए अँ, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि आज चाहिँ ठ्याक्क शनिबार होइन, अनि आज मौसम पनि चिल छ होइन। अब चट्ट मौसम पनि म टक्क देखाइहालौँ होइन। आजको मौसम यस्तो चिल छ क्या पुरै। अहिले चाहिँ म चट्टबारामा अब चर्च जान लागेको, त्यो कारणले गर्दाखेरि माथि आएर सुट गरिरहेको छु मैले चाहिँ होइन। अनि त्यही हो, रेडी सेडी भएर अब म जान्छु होइन। भिडियो के कस्तो लाग्यो होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ हान्नु होला होइन, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन। अनि भिडियो चाहिँ मैले रेगुलर दिने प्रयास गरिरहेको छु, तर पानीले यस्तो ऊ हानिरहेको छ भन्दा नि साथीहरू होइन, पानीले चाहिँ लास्टै डिस्टर्ब हाने क्या। अनि पानीले डिस्टर्ब हाने चाहिँ मैले भिडियोहरू अलिकति सुट गर्न पाइनँ नि त नि, त्यो कारणले गर्दा भिडियो चाहिँ रेगुलर भइरहेको छैन। अनि यो चाहिँ अब एक दिनको ग्यापमा आयो होला सायद भिडियो होइन। त्यही हो साथीहरू, भिडियो चाहिँ ग्याप ग्यापमा आइरहेको छैन। अब चाहिँ म रेगुलरै दिने कोसिस चाहिँ गरिरहेको छु, तर पानी परिरहेको छ नि त काठमाडौँमा राम्रै तरिकाले। अनि पानी परेपछि भिडियो बनाउनै पाउँदैन नि त नि। त्यही हो साथीहरू होइन, चट्टबारामा अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोक्नु होला होइन। Let's see video के कस्तो लाग्दैछ होइन, कमेन्ट गर्नु होला। अनि अब हामी भिडियो हेर्नतिर जाऊँ है त। बोली पनि फरक हुन्छ नि त भनेर भनेको, पूर्वतिरको र पश्चिमतिरको मिल्दैन नि त।
हजुर होइन, त्यो पूर्व पश्चिमको त त्यो छुट्टै भइहाल्यो, तर त्यो राई तामाङ मगरमा पनि हल्का हल्का अर्कै हुन्छ नि।
अँ म पनि पूर्वतिरकै हो नि म।
कहीँ पुग्यो यो
हजुर, यो ठ्याक्कै बालाजु। अनि अब यतै बस्न आउनु भएको तपाईँ?
आएको त कति अस्ति 11 गते त आएको, आज भर्खरै 13 गते भयो होइन।
ए 11 गते आउनु भयो? ए ए अनि अब यतै बस्न आउनु भयो कि घुम्न आउनु भयो कि बस्न आउनु भयो?
अब पढ्न आएको,
ए यता के अरे के अब ल्याङ्ग्वेज गरेर विदेश जानलाई कुन देश जाने सोचाइमा हुनुहुन्छ र?
जब पनि गर्ने भनेको अब।
ए जब पनि गर्नुहुने? ए अनि विदेश चाहिँ कता जान लाग्नु भएको र?
होइन, अहिले त जानै लागेन, पढेको त छैन।
हो र होइन, जस्तै भनौँ न अब तपाईँ।
ए सोच भन्नुभएको के पढ्नुहुन्छ भनेर?
हजुर हजुर,
ए कोरियन ल्याङ्ग्वेज पढ्ने भनेको।
ए कोरिया जानुपर्ने भयो?
हजुर
ओहो, बधाई छ त्यसो भए तपाईँलाई।
होइन, बधाई त अहिले त क्लास त लिएको छैन, त्यही पनि बधाई रे।
अनि होइन अहिले चलेको छैन र चल्छ नि। तपाईँ कता पढ्नु लाग्नु भएको र? बागबजार कि यता यतैतिर?
त बाग बजार पढ्ने भनेको
ए बागबजारतिर चलिरहेछ त। अनि जोइन चाहिँ गर्नु भएको छैन भन्नुभएको?
जोइन गरेको छैन।
ए
त्यो दिनभरि सुतेँ, अस्ति आइहाल्यो, आउँदा भइहाल्यो। अनि आज यता गएँ साथीकोमा गएर, अनि साथी र म नि सँगै।
भनेपछि कोरिया गएर धेरै पैसा कमाउनु पर्ने भयो। सक्दैन नि अब तपाईँहरूलाई, सबजना कोरिया जाने, नेपालमा को बस्ने हो?
म आइहाल्छु नि रे क्या, काम निक्लेन भने यहीँ बस्छु म।
हो निस्किहाल्छ नि पढेपछि, ननिस्किने भन्ने हुँदै हुँदैन, पढिसकेपछि निस्किनु पर्यो।
मेरो आलु भरिएको दिमागले के निकाल्छ।
आलु भरिएको होइन, आलु कसरी भरियो तपाईँको दिमागमा आलु चाहिँ? अनि
सर म्यामले त्यस्तै भन्नुहुन्थ्यो, केही आएन भने तिमीहरूको आलु भरिएको दिमागमा, गोबर भरिएको दिमागमा के गर्छस् भन्नुहुन्थ्यो।
ए त्यसो भन्नुहुन्थ्यो?
पहिला पहिला क्या।
ए कुन फ्याकल्टी पढ्नु भएको हो नि?
हजुर
कुन फ्याकल्टी पढ्नु भएको हो नि?
मैले एजुकेसन।
एजुकेसन पो हो? ए उतै बेलटारमै पढ्नुभयो
हजुर
कि यता गाईघाटमा?
नेपालटारकै कलेजमै पढेको।
ए अनि म्यानेजमेन्ट चाहिँ पढ्नु मन लागेन तपाईँलाई? अनि म्यानेजमेन्ट चाहिँ पढ्नु मन लागेन?
हजुर मेरो सोच भन्ने पहिला यस्तो टिचर बन्छु भन्ने थियो, अब त्यो सोचलाई मैले क्यान्सल हालिदिइसकेँ।
किन नि हो त्यस्तो? टिचर बनेर सबलाई अनि यस्तो गुरु बनेर सिकाउनु पर्दैन त नि।
पढ्थ्यो तर अब पहिला पैसा टन्न कमाएर आएर फेरि पढ्छु
ए फेरि पढ्नु नि, पैसा कमाएपछि त पढ्नै मन लाग्दैन नि।
म पढ्छु।
तपाईँ भन्नुहुन्छ नि पैसा कमाएपछि पढ्नै मन लाग्दैन, साँच्चीकै हो।
त्यो पढ्ने भनेकै त्यही पैसा कमाउनु हो। अनि पढेर भन्दा बढी पैसा कमाएपछि अनि को पढिराख्छ भन्ने हुँदैन त नि।
अब नेपाल त आइहालिन्छ नि, अब नेपाल आएपछि त फेरि त विदेशको पैसा के गर्नु त? अनि अब यत्तिकै बस्न भएन, त्यही भएर अनि पढ्यो भने यसो के थाहा।
त्यो त तपाईँ अनि उताबाट धेरै पैसा कमाएर आउनुहुन्छ, अनि त्यो अब त्यही अनुसार के अरे त्यसलाई अब बिजनेसमा परिवर्तन गर्नुहुन्छ नि त नि। अब उता गएर पैसा कमाएर आएर फेरि यहाँ जिरोदेखि त गर्नुहुन्न नि त तपाईँ, त्यस्तो हो नि त। कसैले पनि गर्दैन नि।
म पैसा कमाएर बुढोलाई बिजनेस गर्न दिन्छु, अनि म चाहिँ टिचरतिर लाग्छु।
ए अँ ए त्यस्तो भयो। ए बुढालाई दिने ए भनेपछि ड्रिम त खतरा सोच्नु भएको रहेछ त नि।
आएपछि होइन, पहिला अब घरमा एउटा घर बनाइदिन्छु,
अँ अझै
अनि त्यसपछि बिहे गर्छु।
अँ
मेरो बाबा हुनुहुन्न त, मम्मीलाई एउटा घर बनाइदिनु पर्यो नि त, जसो जतिसुकै भए पनि।
ए ए त्यो भएर। अनि दाजुभाइ दिदी बहिनी हुनुहुन्न?
हुनुहुन्छ। अब दिदीभाइ दाजु बहिनीले गर्ने ठाउँमा गर्नुहुन्छ नि त, अब जे भए पनि अब आफ्नो गर्ने ठाउँमा त गर्नु पर्यो नि।
ए ए
मतलब मेरो सपना क्या,
तपाईँको सपना चाहिँ आमा
मम्मीको घर बनाइदिने।
घर बनाएर त अनि त तपाईँ त अहिले भनेपछि +2 भनेपछि तपाईँ 20 वर्ष भइसक्नुभयो।
18 वर्ष भयो।
ए 18 हुनुभयो? ए भनेपछि त अनि तपाईँको घर बनाउँदाखेरि त तपाईँ त 30 प्लस हुनुहुन्छ त।
हजुर।
घर बनाउँदा त 30 गर्नु हुने रहेछ त नि।
होइन, त्यत्रो ठुलो घर बनाउनु के, कलेजमा त परेन, सबै दाजुभाइ थिए, गाउँकै त हो, गाउँकै छिमेकी स्कुल भएपछि त सबै आफन्त परेन।
परेन? ए र अनि त्यहाँ चाहिँ अरू अरू चाहिँ थिएनन्?
थियो म्यानेजमेन्ट।
राई लिम्बूहरूसँग परेन त तपाईँको?
हजुर।
राई लिम्बूहरूसँग परेन?
राई लिम्बूहरू तामाङहरू त हुनुहुन्थ्यो कि, तर पनि परेन।
अँ
मलाई कसैले हेरेन त, अनि अनुहार छ त हेर्ने खालको।
परेन। ए तपाईँलाई हेरे होला, तपाईँले चाहिँ नहेरे होला।
होइन,
होला सब के अरे राई लिम्बूहरूले चाहिँ हेरे होला, तर तपाईँले चाहिँ नहेरेको।
किन हेर्दिनँ र म?
खै त्यस्तो त्यस्तो भन्ने नै हुँदै हुँदैन अरे त आजभोलि।
होइन।
अनि
हजुर।
पहिले पहिले पो त्यस्तो हुन्थ्यो अरे त, आजभोलि त त्यस्तो हुँदैन अरे। अनि
तर म यो लभ सबतिर ध्यानै गएन मेरो।
हो, अब ब्याचलर पढ्ने बेलामा जान्छ होला नि।
म ब्याचलर त नपढ्ने
किन र पढाइ पुगिसक्यो अब?
होइन, अनि म त ब्याचलर जोइन गरिदिन्छु, अनि त्यसपछि कोरियन क्लास ल्याइदिन्छु, लिन्छु होइन, नाम निक्ल्यो भने निक्ल्यो होइन, मिहिनेत त गर्न पऱ्यो।
ए इक्जाम दिन मात्रै जानुहुन्छ?
अनि त्यो भयो, नाम निक्लेन भने फेरि यता ब्याचलरतिर, अनि फेरि शिक्षकतिर उता लड्न थाल्छु म।
शिक्षक त अहिले लड्न मिलिहाल्छ नि के अरे लाइसेन्सको लागि त।
एउटातिर ध्यान दिउँ न, अब दुवैतिर ध्यान दियो भने त दिमाग कता कता कुद्छ, त्यही माथि मेरो गोबर ग्यास दिमाग।
अँ निस्किहाल्छ नि, किन ननिस्किनु, सबले निकालिरहेछ।
त
कम्पिटिसन अलि बढी भन्ने मात्रै हो।
तर टाइम लाग्छ।
+2 पछि त सबैजना जापान जान्छ त, तपाईँ त कोरिया जाने सोच रह।
अँ
जापान चाहिँ किन जानु मन लागेन तपाईँलाई?
अब जापान जानलाई त्यत्रो 16-17 लाख पैसा मलाई कसले दिन्छ?
होइन तपाईँ अब स्टुडेन्टमै जानुपर्छ भन्ने छैन नि, वर्किङ पनि जान मिल्छ नि त अहिले जापान।
अँ मेरो दिदीले पनि वर्किङमा पढिरहनु भएको,
त्यसमा गयो भने खासै पैसा लाग्दैन नि त नि तपाईँहरूलाई त।
तर मलाई कोरिया जान मन लाग्यो।
हो? कोरियनहरू मन पऱ्यो क्या हो बानी बेर?
कस्तो क्युट क्युट हुन्छ नि।
हो, जापानिज र कोरियन उस्तै उस्तै त हो नि।
हजुर।
जापानिज र कोरियन उस्तै उस्तै त हो नि।
मलाई त कोरियन मनपर्छ।
हो, फेरि उता जाँदा कोरियनसँग लभ पर्ला नि फेरि।
होइन, मतलब मान्छेहरू त्यो सबै मनपर्छ क्या, त्यहाँको बच्चाहरू, त्यहाँको त्यो ठाउँहरू, त्यहाँको त्यो खानेकुराहरू सबै मनपर्छ।
अँ ए खानेकुरा कोरियन खाना पनि मनपर्छ तपाईँलाई? कोरियन खाना त फेरि नुन खाँदैन नि, नुन र मसला।
म पनि ट्राई गरिहाल्छु नि भोलि।
गइसकेपछि।
अँ
ए सोच चाहिँ खतरा रहेछ ल तपाईँको।
मैले सबै भन्दैला।
किन र?
के
म सबैलाई सुनाइदिन्छु अब।
अरूले मलाई चिन्न पनि पर्यो नि त, म भर्खरै आएको।
मैले
अरूले
अरूले म भ्लग बनाइरहेको हुन्छु अनि मैले भिडियो हालेपछि चिन्दैन। अनि
अहिले पनि भ्लग बनाइरहनु भएको छ?
म त बनाइरहेको हुन्छु नि प्रायः जसो।
अहिले
बनाइरहेको छु भनेको।
अब मेरो सपना।
तपाईँको भोइसले त नचिन्ला, फेस देखायो भने चाहिँ चिन्छ। मेरो कति सब्सक्राइबर छ होइन, तपाईँले ठ्याक्कै मिलाउनु भयो भने तपाईँलाई फ्री राइड।
हजुर
ल
कति सब्सक्राइबर छ भन्नुभयो?
अँ ठ्याक्कै मिलाउनु भयो भने तपाईँलाई फ्री राइड।
होइन, मलाई फ्री राइड त चाहिँदैन, तर पनि गेस चाहिँ गर्छु ल।
अँ ल मिलाउनु भयो भने मेरो तर्फबाट फ्री राइड। ल
होइन, त्यस्तो फ्री राइड त होइन, तपाईँ
मिलाउनु चाहिँ पर्यो। ल ल मिलाउनु त ल कति होला मेरो?
थोरै भन्नुभयो त्यति थोरै त होइन होला।
थोरै छ।
50,000।
अह होइन, 50,000 हो नि।
हजुर
होइन
अनि
होइन त्यति
खोइ अब त कसरी मिलाउनु?
मिलाउनै भएन। 50,000 पनि आमामा 1 लाख त झन् कहाँ,
10,000।
10,000 पनि होइन। मिल्दा मिल्दा चाहिँ खोजिरहेको थियो एउटामा, तर मिलेन।
हजुर हजुर
मिल्दा मिल्दा चाहिँ खोजिरहेको थियो तर मिलेन।
हजुर।
तपाईँ छेउछेउ चाहिँ लगभग लगभग भनौँ न
हेलो
97तिर चाहिँ पुग्नु भएको थियो।
हजुर
कता हो?
छेउछेउ भन्नुभएको थियो है।
97%तिर चाहिँ पुग्नु भइसकेको थियो।
97?
अँ त्यतिमा चाहिँ पुग्नु भइसकेको थियो तर मिलेन।
ए 56,000।
होइन होइन मिलेन मिलेन।
कति? अब आफै भन्नु, म पैसै दिन्छु।
तपाईँले ठ्याक्क कसैले त ठ्याक्कै मिलाइदिन्छ नि।
हजुर
हेरिरहेको कोही मान्छेले चाहिँ मेरो हेरिरहेको हुँदो रहेछ क्या, अनि मैले भन्यो भने ठ्याक्कै मिलाइदिन्छ क्या, यति सब्सक्राइबर छ होइन तिम्रो भनेर।
अँ कति हो भन्नु न अब त।
मेरो 18,000 छ।
ए यति धेरै हुनुहुँदो रहेछ त।
18,000 भने नि के धेरै हुनु, लाख लाख भयो भने धेरै हो त नि।
होइन, अब मेहनत गर्दै गएपछि त भोलि पर्सि तपाईँको भइहाल्छ नि।
हुन्छ,
यो माइकमा म बोलेको सुन्दा है। Hello mic speaking,
सुन्दैन हो तपाईँ बोलेको।
hello mic speaking.
तपाईँ बोलेको कहाँ सुन्छ त अनि?
ब्लगमा तपाईँको ब्लग के छ? मलाई यसो भन्नु त, म फलो सलो गरिदिन्छु।
फलो चाहिँ होइन, सब्सक्राइब गर्ने हो।
हो, मलाई आउँदैन क्या यो फलो सब्सक्राइब।
ए के गर्नुहुन्छ यता काम?
आज पैसा सपोर्ट दिनु न यार दाइ।
यता यता के गर्नुहुन्छ तपाईँ?
काम गर्छ हौ क्लबमा,
के गर्नुहुन्छ क्लबमा?
प्यार हो गेस लुकुवा।
आमा पिआर। आमा मै डराउनु पर्ने स्थिति आयो अब यहाँ। यहाँ यहाँ
हाँसो लाग्छ होइन, तर मैले नि फर्स्ट टाइम गरेको साथीहरूले जबरजस्ती गर्दाखेरि। हिजो त म त दाइ नि खाएर पुरै भमिट गरेर सोफामा सुतेर कस्तो गरेछु।
मै डराउनु पर्ने स्थिति आएँ। ए
साथीले रुममा लगेको रहेछ क्या, मलाई थाहा नै।
अनि पिआरहरूलाई त खतरा खतरा अफर आउँछ अरे नि त हो?
के कमिसन
होइन अफर के?
अफर?
अँ
अफर भन्नाले त्यही नराम्रो आउँछ क्या। अब पिआर भन्दा बित्तिकै अब नराम्रै सोध्छन् क्या हो।
होइन सोच्न त सोध्, अब त्यो मान्छेमा भर पर्ने हो। मैले सुने अनुसार चाहिँ होइन, पिआर भयो भने चाहिँ खतरा खतरा अफर आउँछ अरे, घुम्न जाने भन्दै थियो क्या।
होइन, त्यो त अब पिआरमा अब त्यो पिआर गर्ने केटीमा भर पर्ने कुरो हो नि त।
ए
अब ऊ कस्तो छ, अब एउटा पिआर नराम्रो भयो भन्दैमा सबै पिआरहरू नराम्रै हुन्छ भनेर भन्न नि मिलेन।
त्यो पनि हो। भनेपछि तपाईँलाई नि खतरा अफर आएको छ।
मलाई त्यस्तो आउँदैन, म त त्यस्तो भनेपछि त बरु मलाई गेस्ट पनि चाहिएन, कमिसन नि चाहिएन, भाडमा जाओस्।
कमिसन चाहिँ कसरी आउँछ तपाईँहरूलाई?
कमिसन हामीले अब गेस्टहरूले सोध्छ नि त, के खान्छौ भन्छ नि त, यस्तो खान्छौँ भनेर।
अँ
अनि हामीले खायौँ भने त्योबाट त 1-200 दिन्छ।
ए ए कता हो अब यहाँबाट?
लैजानु न जता लाग्न मन यता
अनि जता लानु मन लाग्छ त्यतै भनेपछि लानु परेन अनि।
30 रुपियाँ पछि 30 रुपियाँको के खाम के खाम भएको छ क्या मलाई लाग्छ।
के अनि तपाईँहरूलाई ऊ पनि ऊ चाहिँ त्यहीँबाट दिने हो पैसा चाहिँ?
पैसा के कमिसन अस्तिको 2 दिनको कमिसन हालिदिएको छैन मेरो। हिजोको कमिसन त मेरो कति 4000 क्रस भएको छ।
आमा पैसा कहाँ राख्नु हो त्यस्तो भयो भने त अनि।
यस्तो भएको थियो क्या त्यो दिन, अस्तिको सुरुको दिनमा खाएर अलि धेरै झ्याप भएको थियो।
हजुर
अनि त्यसपछि अनि त्यसको भोलिपल्ट म अनि केही पनि याद थिएन नि त मैले के गरेँ भनेर। अनि त्यसपछि मलाई आज गाली गर्छ दाइले, मलाई के के पो बिठाइ गरेँ भनेर सोचिरहेको थिएँ। अनि टोइलेटमा बसेर रोइरहेको थिएँ। अनि तल गेस्ट आएको रहेछ, अनि दाइले म गाली गर्दैन अनि बोलाउ भनेर भन्यो। अनि ठ्याक्कै अनि रुँदै रुँदै झरेको थियो क्या टोइलेटदेखि नि, रुँदै रुँदै झरेको थियो। त्यहाँदेखि ठ्याक्कै एउटा गेस्टले अनि मलाई बोलाउन पठायो। अनि त्यसपछि गएँ, अनि के खान्छौ भनेर भन्यो। अनि त्यसपछि 2 प्याक जेडी, 3 सेट टकिला, अनि त्यसपछि अनि लेबर यता के म भन्दैछु भन्दैछु किन मात्तिरे
यतै हो। अनि म मातेकै छैन नि, अनि तपाईँ चाहिँ मात्नु पर्ने।
हिँड्नु के?
अनि
बसन्तपुर मन्दिर जानुभयो कि नै?
हजुर
बसन्तपुर मन्दिर जानुभयो कि नै?
ए हजुर गएको छ, त्यतैबाट हो जाने?
अँ जाऊँ न त्यतैबाट घुम्दै
त्यताबाट गयो भने चाहिँ पैसा महँगो पर्छ नि फेरि।
यहाँबाट छिराउनु त्यसो भए
यताबाट बाटो छ कि छैन फेरि?
छ के?
छ।
मैले आज कपडा अर्डर गरेको थियो, कमिसन हाल्दैन भने त के पैसा तिर्नु हौ न छ्या।
राम्रै बन्नु पर्ने भयो क्या फेरि। अनि हिजो आउने बेला मेकअप गर्नु भएन, मेकअपै गरे छैन भन्नुहुन्छ त
होइन हिजो र आज गरिनँ मैले मेकअप, नर्मल नै हो, त्यत्तिकै पनि राम्रो मान्छ के मेकअप गर्नु हौ।
हो? त्यही भनेको, त्यत्तिकै राम्री मान्छेलाई किन गर्नु त नि, किन पैसा खर्च गर्नु,
नेचुरल राम्रो हो नि हौ दादा।
किन?